नमस्कार अनि हार्दिक स्वागत छ मध्य नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोतालाई स्वागत गर्दछु। म नवराज अधिकारी। विशेष गरी फरक फरक व्यवसाय क्षेत्रसँग सम्बन्धित रहेर सञ्चालन गरिने यस कार्यक्रम देवचुली व्यावसायिक संवाद लिएर तपाईँ उपस्थित भइसकेका छौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ स्वास्थ्य क्षेत्रका एक प्रखर व्यक्ति एवं नेपाल औषधि व्यवसायी सङ्घ नवलपुरका कोषाध्यक्ष तथा शङ्कर पोलिक्लिनिक प्रालीका सञ्चालक शङ्कर खराल हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई तपाईँमाझ जोड्दैछौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद नवराज सर।
आराम हुनुहुन्छ?
एकदम स्वस्थ छु। अनि हजुरहरू त?
हजुर, ठिक छ। विशेष गरी अहिले हामी कोभिड-19 को यो माहौलमा पनि छौँ, त्यसैले हामी आजको यो अङ्क दर्शकहरूलाई जानकारी पनि गराउँ। हामी सबै मापदण्डहरू पुरा गरेर सेनिटाइजरले हात धोएर अन्य प्रक्रिया पनि हामी पुरा गरेर अङ्क तयार पार्दैछौँ। र विशेष गरी सर स्वास्थ्य क्षेत्रको पनि हुनुहुन्छ।
हजुर।
पछिल्लो समय कोभिड-19ले सबै मानिसहरू त्रसित रूप भइरहेको अवस्था छ विश्वव्यापी रूपमा। र अहिले पछिल्लो समय नेपालमा त मौसमी रूपबाट पनि रुगाखोकी जुन कोभिडको लक्षणहरूको रूपमा देखिने चिज छ त्यो अटोमेटिक सबैलाई वर्षैपछि हुने यो मौसम परिवर्तनले रुगाखोकी पनि भइराखेको छ। सुरुवातमा मैले सरलाई सोधेँ, कोभिडको कारणले हुने रुगाखोकी र साधारण मौसमी रुगाखोकीमा चाहिँ भिन्नता के कसरी पाउन सकिन्छ, बिरामीले चाहिँ कसरी चिन्ने, यो यसको बारेमा बताइदिनुहोस् न।
यस्तो छ सर, अब हामी कोभिड-19सँग हामी अलि बढी नै डरायौँ कि जस्तो पनि लाग्छ कुनै अर्थमा, होइन?
हजुर।
र धेरै व्यक्तिहरू अहिले यति धेरै त्रसित रूपमा हाम्रो स्वास्थ्य संस्थाहरूमा उहाँहरू आउनुहुन्छ कि उहाँहरूको मनोअवस्था एकदम कमजोर बनाएर आउनुहुन्छ। अलिकति रुगाखोकी लाग्ने बित्तिकै अब म नै नरहने हो कि भन्ने सम्मको सोच बनाएर उहाँहरू आउनुहुन्छ। त्यो बिल्कुल जरुरी छैन। र कस्तो पनि हो भने रुगाखोकी हामीलाई प्रत्येक वर्ष पनि लाग्छ अथवा मौसमहरू फेरिँदाखेरि एउटा मौसमी रुगाखोकीहरू पनि हुन्छ। सबै रुगाखोकीहरू कोभिड-19 हो भन्ने खालको जुन बुझाइ छ त्यो बुझाइ चाहिँ हामीले बिल्कुल रूपमा हामीले फेर्न जरुरी छ।
हजुर।
त्यो बुझाइहरूले गर्दाखेरि अलिकति मान्छेहरूमा मनोवैज्ञानिक असर चाहिँ अलि बढी परेको हो कि भन्ने चाहिँ, र अहिले दिनानुदिन अलिकति मनोवैज्ञानिक रोगीहरूको सङ्ख्या बढिरहेको देख्दा, मनोरोगीहरूको सङ्ख्या बढिरहेको देख्दा यसको त्रासदीको कारणले पनि यो समस्या निम्तिएको हो जस्तो लाग्छ नवराजजी।
हामी मनोवैज्ञानिकतर्फ अहिले एकछिनमा आउँछौँ। पहिला यो साधारण रुगाखोकी र कोभिडको रुगाखोकीमा पनि लक्षणहरू जुन मानवलाई हुन्छ मानिसहरूलाई, यसको फरक के के हुन्छ त्यसको बारेमा बताइदिनु।
हजुर। यस्तो हुन्छ सर, अब मेन कुरा कस्तो हुन्छ भने रुगाखोकी कोभिड र साधारण मौसमी रुगाखोकीहरूमा लक्षण त उस्तै उस्तै हुन्छ।
हजुर।
र कोभिड-19मा सुक्खा खोकी अनि रुगाहरू हुन्छ, प्लस जिब्रोले स्वाद नपाउन पनि सक्छ, अथवा जिब्रोले कम थाहा पाए जस्तो, अथवा नाकले गन्ध अलिकति कम्ती थाहा पाए जस्तो त्यस्तो हुन्छ भने अरू साधारण रुगाखोकीमा ती लक्षणहरू चाहिँ प्रायः कमै हुन्छ।
हजुर।
हुन त अब रुगा लागेर पिनास हुँदै गयो भने गन्ध कमै थाहा पाउन सकिन्छ।
हजुर।
अब गन्ध थाहा नपाउने बित्तिकै फेरि कोभिड भइहाल्यो मलाई भन्ने पनि बुझाइराख्नु उपयुक्त छैन। र अरू पनि लक्षणहरू जस्तै ज्वरो हुनु पर्यो, कसैलाई पखाला हुन्छ कोभिड-19मा भने, अनि त्यसपछि एकदम छिटो छिटो तीव्र रूपमा यसको असरहरू बढी शरीरमा देखिन थाल्दछ।
हजुर। हजुर।
लगायत अरू पनि लक्षणहरू छ जसले चाहिँ हामी कोभिड-19 र मौसमी रुगाखोकी अथवा साधारण अथवा चिसोको कारणले भएको रुगाखोकी अथवा एलर्जीको रुगाखोकीहरू बिचमा हामी फरक छुट्याउँछौँ। एक दुईवटा लक्षणहरू मिल्दैमा भइहाल्यो भन्ने खालको बुझाइ चाहिँ नराख्नु हुन अनुरोध पनि गर्दछु।
विशेष गरी सरले मनोवैज्ञानिक रूपबाट पनि यो ठुलो प्रभाव परिरहेको छ। मानिस कोभिड भन्ने बित्तिकै यो बाहिरी साधारण भाषामा भन्दा हाउगुजी बाहिरी अन्य पनि अब जति त्यसको ठुलो प्रभाव हो त्योभन्दा पनि कयौँ गुणा ठुलो रूपबाट चाहिँ अब मानिसले बुझिदिने कारणले पनि यो मानसिक रूपमा पनि ठुलो प्रभाव परिरहेको छ।
हजुर। हजुर। एकदम पक्कै पनि।
यसको लक्षणहरू के के हुन्छ यो प्रभावको, र यो मानसिक प्रभावको लक्षणहरू के के हुन्छ र यसको समाधानको उपाय पनि के के हुन सक्छ होला, यसको बारेमा बताइदिनु।
पहिलो कुरो त के छ भने नवराज सर, हामीले कुनै पनि रोगलाई ठुलो ठान्यौँ भने, कुनै पनि रोगसँग हामी डरायौँ भने अथवा कुनै पनि समस्याहरूसँग हामी बढी नै आत्तियौँ भने त्यसले हाम्रो मनमा एक प्रकारको ठाउँ ओगट्छ, जसले गर्दाखेरि हाम्रो भनौँ न सोचाइका स्तरहरू सोच्ने तरिका, हाम्रो आत्मबल सबै कुराहरू कमजोर हुन आउँछ।
हजुर।
र बिस्तारै अलिकति कुनै समस्यासँग बढी नै दोहोऱ्यायौँ भने बिस्तारै अलिकति निद्राहरू कमी हुने, शरीरमा छटपटीहरू लाग्ने, होइन, कता जाउँ कता जाउँ जस्तो लाग्ने, अलिकति मनमा बेचैनीहरू हुने, यी कुराहरू छँदैछ।
हजुर।
र सँगै कसैलाई चाहिँ योसम्म हुन्छ कि कोभिडले मर्छु कि भन्ने पिरले चाहिँ ऊ मानसिक समस्यामा पुगेर लास्टमा आत्महत्यासम्म गर्छ।
हजुर।
यति जसरी पनि होइन मानिस चाहिँ अलिकति त्यसलाई ठुलो रूपमा, खासमा चाहिँ हामी आत्मबल घटाएनौँ भने होइन, र अलिकति मनले आफ्नो मनलाई अलि दह्रो गर्न सक्यौँ, रोग त लाग्न लाग्छ, हामी अजम्बरी भनेर जन्मेका पनि होइनौँ होइन, हामी एउटा प्रकृतिमा लड्दै बाँच्दै गर्ने नै हो मानव प्रजाति अथवा सम्पूर्ण प्रजातिहरू होइन, त्यही नै हो भने हामी अप्राकृतिक हुनुपर्छ भन्ने खालको बुझाइ राख्न पनि हुँदैन, हामी मर्नै हुन्न भन्ने पनि सोच राख्नु हुँदैन।
हजुर। हजुर।
र सँगै त्यो भन्नुको अर्थ यो होइन कि तपाईँहरू स्वास्थ्यलाई माया नगर्नुहोस् भनेको पनि अर्थ नलाग्ला होइन, लाग्दैन तर मैले यो मान्यमा यो कुरा गर्न चाहन्छु कि मानिसहरू यति धेरै आत्मबल घटाएर आउनुभएको छ अहिलेको हकमा, अलिकति रुगा लाग्दा नै उहाँहरू एकदमै डराउने होइन, एकदमै आत्मबल घटाउने, बारम्बार फोन गर्ने स्वास्थ्यकर्मीहरूलाई अनि लगायतका अरू पनि भनौँ न उहाँहरूले फङ्सनहरू जुन देखाइराख्नु भएको छ, यो भनेको उहाँहरूलाई शारीरिक समस्या आउँछ कि भनेर उहाँहरूले आफ्नो शरीरमा मानसिक समस्या भित्रै राख्नु भएको छ।
हजुर। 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 हजुर।
त्यो हुँदाखेरि यी कुराहरूमा चाहिँ अलि बढी सजग रहिदिनु हुन र आफ्नो शारीरिक स्वास्थ्य जस्तै मानसिक स्वास्थ्यको विषयमा पनि अलिकति आफ्नो मनलाई पनि स्वस्थ राख्न म अनुरोध गर्न चाहन्छु।
विशेष गरी यो यो जुन मानसिक रूपमा पनि प्रभाव पर्ने कारणले अन्य केही नभएको व्यक्तिलाई पनि कोभिडको अन्य छिमेकमा कसैलाई कोभिड देखियो, पोजिटिभ देखियो, वरिपरि कसै छिमेकमा देखियो भने मानिस त्यसै पनि आत्तिएर अन्य प्रभावको कारण त्यो हेराउने फुकाउने जुन हाम्रो पुरानो परम्परा अनुसार त्यो थियो, त्यतातिर पनि अलि दौडधुप बढी भएको हो कि भन्ने खालको कुरा पनि आइरहेको छ। यसको ठ्याक्कै लक्षण र मैले अघि पनि जोडेको थिएँ, लक्षण चाहिँ के कस्तो हुन्छ त्यो यो मानसिक रूपमा त्यसको प्रभाव रह्यो भने अब यसलाई चाहिँ पूर्ण रूपमा समाधानको बाटो के हुनसक्छ? यतातिर अब अन्य कोभिडतिर त्यो छैन भन्ने खालको कुरा हुँदा यसको अलिक प्रश्न हुने गरी बताइदिनुहोस् न।
अब कोभिडतिर उसको लक्षण छैन भन्नको लागि त हामीले प्रयोगशाला परीक्षण नै आवश्यक पर्ला, तर शारीरिक रूपमा छैन भन्नको लागि उसलाई कोभिडमा देखिने लक्षण नै पहिलो कुरो सबै लक्षणहरू नमिलेको हुनसक्छ।
हजुर। हजुर।
एक दुईटा मात्रै लक्षण मिलेको भरमा बिरामी आफैले मलाई कोभिड भयो भन्ने जुन घरैमा मूल्याङ्कन गरेर बस्ने बानी छ, त्यो कुराले गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्यमा समस्या ल्याउँछ। यो आफूले आफैलाई म कोभिडको सङ्क्रमणमा परेँ भन्ने खालको बुझाइमा चाहिँ नबस्नु होला। र अलिकति के हो भने कोभिडले हामीले के छ भने मिडियाहरूमा अथवा जुनसुकै विश्वव्यापी निकायहरूमा पनि कोभिडभन्दा अरू रोगहरू पनि खतरनाक छ, तर अहिले हाम्रो सम्पूर्ण फोकस चाहिँ कोभिडमा पुग्यो।
हजुर।
मिडियाले पनि अरू न्युजहरूलाई हाइलाइट गर्न छोडेर कोभिडलाई मात्रै हाइलाइट गरेको, जसले गर्दा ऊ जहाँ हेर्दाखेरि पनि उसले कोभिडको मात्रै समाचार सुन्छ, जहाँ हेर्दाखेरि पनि उसले कोभिड नै हो अथवा हामी कोरोनाकै अप्ठ्यारोमा परि नै हाल्ने भयौँ भन्ने खालको उसको बुझाइ मनमा पर्छ।
हो।
त्यसले गर्दा हामी अलिकति भनौँ न आम नागरिकहरूलाई पनि उसले उसको आत्मबलले धान्ने गरी मात्रै समाचारहरू सम्प्रेषण गरौँ। अब हाम्रो भ्युवर्सहरू बढ्नुपर्छ अथवा रिडर्सहरू बढ्नुपर्छ भन्ने कन्सेप्टमा चाहिँ हामीले कोभिडको विषयलाई अलि बढी हाइलाइट पनि गऱ्यौँ कि भन्ने तरिकाले मिडियाकर्मीहरूले पनि एकपटक सोच्नु होला होइन, त्यो विषयलाई पनि म यहाँ राख्न चाहेँ।
हजुर।
र सँगै कोभिड आफैमा समस्या हो, तर सम्पूर्ण तरिकाले त्यही नै हाम्रो विनाशकारी समस्या चाहिँ होइन, त्यसरी पनि बुझौँ।
हजुर।
र यसका लक्षणहरू त मानसिक समस्याका लक्षणहरू त विविध हुन्छ। अब कहीँ शरीर झमझमाउन सक्छ, अब टाउको बढी दुख्ने, निन्द्रा नलाग्ने अथवा टाउको पनि पछाडिको भागहरू बढी दुख्ने अथवा धकाले जस्तो लाग्ने, मुटुको चालहरू आफैले बढे जस्तो फिल गर्ने, अलि डर लागे जस्तो हुने, एक्लै बस्न मन लाग्ने, अलिकति चर्को आवाजहरू मन नपर्ने, यिनीहरू चाहिँ मानसिक समस्याका लक्षणहरू हुन्।
हजुर। हजुर।
तर एक दुईवटा लक्षण, दुई चारवटा लक्षण मात्रै मिल्दैमा फेरि मानसिक रोग भन्न मिल्दैन फेरि, किनकि मानसिक रोगका पनि यतिवटा लक्षण मिल्दा यो रोग, यतिवटा लक्षण मिल्दाखेरि यो रोग भनेर क्याटेगोराइज गरेको हुन्छ।
मिल्दैन। हजुर।
त्यसैको आधारमा बल्ल हामीले मानसिक रोग भन्न सक्छौँ। अब एउटा दुईवटा लक्षण त सबैलाई भइ नै हाल्छ, त्यसैको आधारमा हामी मानसिक रोग हो उसको भन्न पनि सक्दैनौँ फेरि।
हजुर।
त्यो हुँदाखेरि घरैमा डायग्नोस गर्ने जुन बिरामी आफैले आफैलाई म यो रोगको शिकार भएँ भनेर सोच्ने परम्परालाई पहिला त्याग्यौँ।
ठिक छ। विशेष गरी कोभिडकै अब सन्दर्भमा छौँ र कोभिडकै विषयलाई नै बढी फोकस गरेर आजको यो अङ्क पनि तयार पार्दैछौँ। कोभिडले अन्य सर्वसाधारणलाई मात्र नभई स्वास्थ्य क्षेत्र जसले कोभिडकै बिरामीहरू हेरिरहनु भएको छ, कोभिडकै बिरामीलाई उपचार गरेर सन्चो निको पनि पारिरहनु भएको छ, स्वास्थ्य कर्मीकै स्वास्थ्य चाहिँ कस्तो भएको पाउनुहुन्छ हजुरले चाहिँ शारीरिक र मानसिक रूपबाट?
सर्वप्रथम त स्वास्थ्य क्षेत्रको विषयलाई, स्वास्थ्यकर्मीलाई परेको अप्ठ्यारोको विषयलाई क्वेसन गरिदिनु भएकोमा हजुरलाई धन्यवाद छ। र स्वास्थ्यकर्मी त युद्ध मैदानको एउटा होइन अगाडि फ्रन्ट लाइनमा बसेको सिपाही हो, जसलाई पहिलो छर्रा नै उसलाई लाग्ने छ, पहिलो गोली नै उसलाई लाग्ने हो होइन।
हजुर। हजुर।
अब यी स्वास्थ्यकर्मीकै सहायताले होइन मृत्युदर एकदम न्यून भएको छ कोभिडको होइन।
हजुर।
अब अझै यतिसम्म छ कि बिरामीले न्यूनतम मापदण्ड पनि पुरा नगरिकन स्वास्थ्यकर्मीहरूसँग आइपुग्छन्। जस्तै उनीहरू घरमै मास्क छ अथवा फार्मेसीमा मास्कहरू पाउँछ र पनि उनीहरू मास्क नलगाइकन स्वास्थ्यकर्मीहरूलाई भेट्न गइरहेका हुन्छौँ। तर पनि स्वास्थ्यकर्मीहरू, औषधि व्यवसायीहरू अथवा प्रयोगशाला कर्मीहरू सम्पूर्ण जुन अथवा सरसफाइ कर्मचारी लगायत व्यवस्थापनका व्यक्तिहरू सबै अलिकति उच्च जोखिममा छन् र बिरामीले पनि आफ्नो मापदण्ड चाहिँ पुरा गरिदिनु होला। सँगै स्वास्थ्यकर्मीले त आफ्नो दिन रात नभनिकन आफ्नो देश, आफ्नो परिवार, आफ्नो समाजप्रतिको उत्तरदायित्व निभाएको छन्।
हजुर।
कोही कोहीले बुझ्दाखेरि पैसाको लागि गरेको भन्ने हुन्छ। पैसा ल स्वास्थ्यकर्मीलाई पैसा चाहिँदैन भनेर भोलि सम्पूर्ण सेवाहरू उनीहरूले स्थगित गरेको दिनमा के हुन्छ होला, त्यो कुरालाई पनि त सबै कुराहरू पैसासँग पनि दाँच्न मिल्दैन। यो कुरालाई पनि कोही कोही आम नागरिकहरूले मैले आपसी रूपमा छलफल गरेको सुन्छु।
मिल्दैन।
त्यो कुराहरू सबैलाई पैसा, धन, आर्थिकतासँग जोड्नु पनि हुँदैन। राम्रो गरेका छन् स्वास्थ्यकर्मीहरूले भने राम्रो गरेकोलाई पनि समाचार बनाऊ। अब कहीँ एउटा हस्पिटलमा सामान्य मिस्टेक भएकोलाई चाहिँ हामी ब्यानर न्युज बनाउँछौँ अथवा चर्चाको विषय बनाउँछौँ भने स्वास्थ्यकर्मीहरूलाई जसरी अहिले तपाईँले स्वास्थ्यकर्मीको शारीरिक मानसिक अवस्था सोध्ने जुन एउटा सकारात्मक प्रयास गर्नुभयो, यस्तो प्रयासहरू पनि गरौँ न।
हजुर।
म मिडियाकर्मी साथीहरूलाई पनि एउटा आग्रह गर्न चाहन्छु। र साथै स्वास्थ्यकर्मीको एउटा दैनिकी अथवा उसको शारीरिक स्वास्थ्य अथवा उसको मानसिक स्वास्थ्यको विषयमा मलाई सधैँ मनमा लागिराख्ने एउटा सवाल के हो भने यो चाहिँ उही बत्ती बल्छ, आफू बाती जल्दै जल्दै जान्छ र लास्टमा चाहिँ अरूलाई प्रकाश छर्दै जान्छ र आफू अँध्यारोमा बस्छ।
हजुर।
त्यही खालको स्वास्थ्यकर्मीको दैनिकी छ, त्यही खालको स्वास्थ्य व्यवसायी अथवा औषधि व्यवसायी सम्पूर्ण समग्र स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिहरूको मैले विषयमा बोलिरहेको छु।
हजुर। हो।
र यस्तो छ कि स्वास्थ्यकर्मीहरू अलिकति आफूहरू बिच अथवा एउटा सङ्गठनात्मक रूपमा अथवा व्यावसायिक साथीहरूको बिचमा अलिकति कोअर्डिनेसन गर्नुहोला।
हजुर।
अलिकति आफ्नो परिवारलाई पनि समय छुट्याएर परिवारलाईमा पनि एउटा खुसियाली अथवा आफ्नो जीवनमा पनि खुसियाली आउने गरी 24 घन्टा बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म एउटा टेबलमा एउटा कलम पेन र होइन स्वास्थ्य उपकरण लिएर बसिराख्दाखेरि आफ्नो स्वास्थ्य पनि कस्तो भइरहेको छ, आफूले आफ्नो उमेरमा भोग्नु गर्नुपर्ने पारिवारिक दायित्वहरू पनि पुरा गर्न सकिएको छ कि छैन, ती कुराहरूलाई पनि मूल्याङ्कन गरिदिनु होला।
हजुर। हजुर।
होला हाम्रो अभावले हामी कोही अल्टरनेटिभ व्यक्ति राखेर भए पनि मैले प्राय हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई धेरैलाई मानसिक समस्या भएको म आफै देखिरहेको छु।
हजुर।
प्राय मैले हाम्रो स्वास्थ्यकर्मी साथीहरूमा मानसिक समस्या भएको मैले देखेको पनि छु। त्यो हुँदाखेरि आफू बाँचेर समाजलाई बचाउनु छ। त्यो हुँदाखेरि म सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू आफ्नो शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्यलाई पनि ख्याल गरेर समाजलाई एउटा स्वस्थ बनाउने अभियानमा लाग्नुहोला भनेर पनि म आग्रह गर्न पनि चाहन्छु।
ठिक छ, हामी यो सँगसँगै अब मानिस स्वस्थ रहनको लागि अन्य व्यायामदेखि अन्य कुरामा पनि ध्यान दिनुपर्छ, खानपानका कुराहरू, जसको निमित्त पछिल्लो समय हस्पिटलहरूमा पनि अब त्यही अनुसार प्रचार पनि गरिरहेको हुन्छ।
हजुर।
हाइट बढाउनको लागि, मोटोपन हुनको लागि अब हर्लिक्स, कम्प्लेन, भिभा के के खाने भन्ने त्यो किसिमको पनि एउटा छुट्टै त्यो बनिरहेको छ। यसो तपाईँ सत्य रूपबाट भन्नुपर्दा यो स्वास्थ्यको लागि कतिको लाभदायक छ, कतिको स्वास्थ्यवर्धक चिज हो यो चाहिँ, यिनीहरूको विषयमा पनि बताइदिनुहोस् न।
यसो छ नवराजी, अब कस्तो छ भने सबै विज्ञापनहरू सही नहुन सक्छन्, सबै भनिएका कुराहरू सही नहुन सक्छन् र हामीहरूले भोगेका कुराहरू जस्तै हामीले प्राकृतिक खानाहरू खाँदा अथवा हामीले हाम्रै घरमा हजुरबुवाहरू 100 वर्ष बाँचेको हामी देखिरहेका छौँ भने उहाँहरूको दैनिकी दिनचर्या, उहाँहरूको खानपिन, उहाँहरूले प्रयोग गरेका वस्तुहरू कति वैज्ञानिक थिए अथवा कति स्वस्थकर थिए भन्ने तरिकाले पनि हामी सोच्छौँ।
हजुर। हजुर। हो। हजुर।
हामी एउटा विज्ञापनको पछाडि लागेर यो खाँदा ठिक हुन्छ, त्यो खाँदा मात्रै ठिक हुन्छ भनेर कुनै व्यवसायीको विज्ञापन हेरेर तिनै चिजहरू प्रयोग गर्दै जाँदा भोलि हामी हाम्रो हजुरबुवाहरूको आयु बाँच्न सक्छौँ कि सक्दैनौँ, त्यो कुरालाई पनि हामी ख्याल गरौँ।
हजुर।
हाम्रो बच्चाहरू एउटा स्ट्यान्डर्ड लाइफ अथवा स्वस्थपूर्ण जीवन जिउन सक्छन् कि सक्दैनन् हामीले खुवाएका चिजहरूले, र कुनै विज्ञापनमा भने जस्तै त्यो चिजले त्यो काम गरिरहेको छ कि छैन।
हजुर। हजुर।
जस्तै हामीले कुनै चिज खाँदा हाइट बढ्छ भनियो, त्यो हाइट बढ्छ बढ्दैन त्यसको त कसैले नापेर खाएको छैन भने बरु हाम्रै हजुरबाहरूले प्रयोग गरेका, हाम्रै अग्रजहरूले प्रयोग गरेका चिजहरूमा उहाँहरू एकदमै कम औषधिहरूको प्रयोगबाटै उहाँहरूको जीवन सञ्चालन भएको छ।
छैन। हजुर।
उहाँहरू अझै पनि 80-90 वर्षकै हुँदासम्म पनि उहाँहरूले चस्मा बिना नै पत्रिका पढ्न सक्ने हैसियत राख्नुहुन्छ भने हामी अहिलेको बच्चाहरू हामीले हो विज्ञापनमा भने जस्तै चिजहरू खाइरहेछौँ, त्यो कुरा हामी मान्छौँ।
हजुर।
हामी एकदम छिटो ती चिजहरू किन्नको लागि तयार छौँ, तर त्यसको प्रभावकारिताको बारेमा र हामीले मोडर्नाइज हुने बहानामा अथवा हामी आधुनिक भयौँ भन्ने बहानामा हामीहरू अलिकति प्राकृतिक चिजहरू छोडेर अलिकति अप्राकृतिक अथवा विज्ञापनमा बढी भुलेका हौँ कि अथवा हामी स्वादको पछाडि भुल्यौँ कि, यी कुरालाई चाहिँ ख्याल गरौँ।
हजुर। हजुर।
विज्ञापनमा आएका सबै चिज राम्रा नहुन सक्छन्, यी कुरालाई ख्याल गरेर आफू आफ्नो परिवारलाई स्वस्थ बनाउन पनि म आग्रह गर्दछु।
विशेष गरी हामी अन्य कुराकानीसँगै तपाईँको व्यक्तिगत जीवनसँग पनि अलिकति सम्बन्धित रहेर कुराकानी जोड्छौँ। शङ्कर पोलिक्लिनिक प्रणाली आज जुन ठाउँमा छ, यो लामो समयदेखि तपाईँको सङ्घर्ष, मेहनत र लामो समय लगाव सबै कारण भएको छ र अहिले पछिल्लो समय आफ्नै भवनमा पनि सुरुवात गर्नुभएको छ। त्यसको लागि अग्रिम तपाईँलाई धेरै बधाई तथा शुभकामना पनि दिन चाहन्छु यसै कार्यक्रम मार्फत।
हजुर, धन्यवाद सर। हजुर
यो ठाउँसम्म आइपुग्न तपाईँको सुरुवाती दिनदेखि आजसम्मको यात्रालाई चाहिँ कसरी लिनुहुन्छ, यसो फर्किएर हेरौँ न।
हजुर, अब आजभन्दा करिब 11 वर्ष अगाडि हामी थकाली चोकबाट दुईवटा सटर लिएर स्थापना गरेको एउटा मेडिकल, बिस्तारै हामी प्याथोलोजी सर्भिस, एक्सरे सेवा, भिडियो एक्सरे सेवा, बिस्तारै इसिजी, बिस्तारै विशेषज्ञ सेवाहरू थप्दै थप्दै र हाम्रो एउटा मात्रै के मोटो हो भने हामी गुणस्तरीय औषधि दिनुपर्छ, गुणस्तरीय उपचार दिनुपर्छ।
हजुर। हजुर।
हो, स्वास्थ्य क्षेत्रमा 100% नतिजा ननिस्कन पनि सक्छ, तर जति सक्छौँ राम्रो नतिजा निकाल्नुपर्छ भन्ने हाम्रो सुरुदेखिकै मोटो हो, हाम्रो उद्देश्य हो। गर्दा यी कुराहरूले यहाँको आम जनमानसलाई सहयोग गरेको हुनुपर्छ।
हजुर।
उहाँहरूको साथ सहयोग सद्भाव, तपाईँहरू जस्ता भनौँ न मिडिया हाउसहरूले गरेको सहयोग लगायत हामी र हाम्रो संस्थाप्रति सद्भाव राखिदिने सम्पूर्ण व्यक्तिहरूको सहयोग, हाम्रो क्षमता, उहाँहरूको सहयोगले गर्दाखेरि नै संस्था आज यहाँसम्म आइपुगेको हो।
विशेष गरी हाम्रो दर्शकहरूलाई पनि जानकारी गराउन चाहेँ, नवलपुर जिल्लाको कावासोती नगरीमा हाम्रो शङ्कर पोलिक्लिनिक प्रणाली भनेर रहेको छ। स्पेसल्ली कावासोती पछिल्लो समय अब सदरमुकामकै रूपमा लिए तापनि स्वास्थ्य अब जस्तै राम्रो हस्पिटलहरूको तुलनामा राम्रो हस्पिटलहरू छैन। केही बिरामी देखियो भने भरतपुरतिरै दौडिन पर्ने एउटा अवस्था पनि छ। यहाँ चाहिँ हाम्रो राम्रो हस्पिटल खुल्न नसक्नुको कारण के होला, यसको विषयमा अलिकति बताइदिनुहोस् न।
यस्तो छ, स्वास्थ्य यहाँ एउटा कुनै हस्पिटल चलाउनको लागि पहिला अलिकति जनघनत्वकै कमी थियो र अर्को कुरा विशेषज्ञहरू ल्याउनको लागि अलिकति हाई पेमेन्ट गर्नुपर्ने अथवा 24 घन्टा डक्टर पाल्दाखेरि कुनै एउटा संस्थाले धान्न नसक्ने अवस्था, मार्केट प्रिडिक्सन गर्दाखेरि, मार्केट अनुमान गर्दाखेरि अब करिब 8-10 जना विशेषज्ञ कम्तीमा राख्नुपर्ने अवस्था, उहाँहरूलाई मासिक रूपमा बुझाउँदाखेरि प्लस अरू स्टाफिङ खर्च लगायत अब कन्स्ट्रक्सनमा अथवा फिल्डमा अलिकति ठुलो लागत लाग्ने देखेपछि र त्यसको सञ्चालन खर्चहरू सम्पूर्ण खर्चहरूलाई हस्पिटलको आम्दानीले धान्न सक्दैन कि भन्ने हिसाबले प्राइभेट स्तरबाट चाहिँ सायद सञ्चालन नभएको हो भन्ने मेरो बुझाइ छ।
हजुर। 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 हजुर।
र अब हामी जनघनत्व पनि अलिकति बढिसकेको अवस्था र अलिकति विशेषज्ञहरूको पनि अलिकति सहज उपलब्धताले गर्दाखेरि हामी छिटै औषधिलाई फेरि त्यो खालको क्वेसन पनि आउन नमिल्ने गरी एउटा वातावरणको सोच पनि बनाइरहेका छौँ। सायद छिटै एउटा विशेषज्ञसहितको हस्पिटल हामी औषधिमा सञ्चालन गर्ने एउटा आन्तरिक तयारीमा छौँ। त्यो पनि यहाँको जनताहरूलाई गुण लगाउनुपर्छ भन्ने हिसाबले हामी त आफ्नो जीवन जसरी तसरी कटाउँला, तर हाम्रो सन्ततिहरूलाई फेरि अप्ठ्यारो नपरोस्। भोलिका औषधिमा एउटा साधारण दुर्घटना हुँदाखेरि एम्बुलेन्समा झ्याकिएर बिरामी मर्नुपर्ने दिन नआओस् भन्नको लागि हामी एउटा आन्तरिक रूपमा लागिरहेका छौँ। सायद त्यो हजुरको क्वेसनको उत्तर पनि छिटै मिल्छ होला।
ठिक छ। विशेष गरी अहिले हामी मङ्सिरको सुरुवात महिनामा छौँ। यो बेला भनेको मौसम परिवर्तनको बेला पनि हो नेपालको हिसाबमा। विशेष गरी यो मौसम परिवर्तन हुँदै गर्दा मानिसको शरीरमा पर्ने प्रभाव र आउने रोग, अघि हामी सुरुमा पनि जोड्यौँ रुगाखोकी जस्तै अन्य किसिमका रोगहरू पनि जुन लगभग धेरैजसो मौसमको प्रभावले पार्ने रोगहरू के के हुन्छन् र मानिस चाहिँ अब मौसमको कारणले पर्ने प्रभाव र यसको रोगहरू के के हुन्छन्, ती रोगका समाधानका बाटोहरू पनि के के हुन्छन्, यी विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
अब हामी मङ्सिरको पहिलो हप्तामा छौँ र बिस्तारै जाडो बढ्ने क्रम चलिरहेको छ र जाडोमा विशेषतः कम उमेरको बालबालिकाहरू र अलिकति वृद्ध वृद्धामा यसको प्रभाव बढी देखिन्छ र साथै पशुपक्षी र अरू पनि मानव के अरे जीवित प्रजातिहरूमा पनि यसको प्रभाव रहन्छ।
हजुर।
र सँगै हामी स्वास्थ्यकर्मी भएपछि हामी मानव स्वास्थ्यकर्मी भएको हिसाबले अनि हामीले मानवमै पर्ने असरको बारेमै बढी व्याख्या गर्ने गर्दछौँ भने बच्चाहरूमा अब जाडोमा हुन सक्ने भनेको निमोनियाहरू, त्यसपछि अरू टन्सिल, त्यसपछि अनि रुगाखोकीहरू भयो र सँगै समग्र सबैलाई नै हुन सक्ने प्लस बढी चाहिँ बच्चाहरू अथवा वृद्ध वृद्धाहरूमा बढी हुन सक्ने।
हजुर।
काट्नु भयो तिमी
ठिक छ, बोलौँ फेरि कन्टिन्यू।
सुरु गर है।
हजुर।
अलि बच्चाहरू चाहिँ बढिसकेको। अब हामी मङ्सिरको पहिलो हप्तामा छौँ।
ठिक छ, अलि लाउड पनि भन्नु हुन्छ। सुरु अलि लाउड बोल्नु।
हुन्छ। बढ्दो जाडोसँगै अब बच्चा, वृद्धवृद्धा लगायत सबैलाई अब एक प्रकारको जाडोको प्रकोपहरू देखिने बेला आएको छ। जाडोको कारणले हामीलाई रुगाखोकी, निमोनिया अथवा हात खुट्टा फुट्ने, कपालमा चायाहरू पर्ने यी लगायतका विविध समस्याहरू आउँछ। त्यसको समाधानको लागि हामी एक त चिसो मौसममा सकेसम्म घरबाट बाहिर ननिस्कने, झोलिलो खानेकुराहरू खाने, बाहिर निस्कँदाखेरि बाक्लो कपडाहरूको प्रयोग गर्ने र अहिले अलिकति कोभिडको कारणले मान्छेहरू अलि मास्क लगाउने बानी बढेको छ। मास्क चाहिँ कन्टिन्यू लगाउने अथवा मास्कसँगै गलबन्दी कचौरीहरू ओढ्ने र सँगै घरमा झोलिलो खानेकुराहरू अलिक पर्याप्त खाने, बच्चाहरूलाई त्यही अनुसारको अलिक पोसिलो खानेकुराहरूमा बल गर्ने र वृद्ध वृद्धाहरूको पनि उचित स्याहार सुसार गऱ्यौँ भने अलिकति यो जाडोको प्रभावको कारणले हुने अप्ठ्याराहरूलाई न्यूनीकरण गर्न सक्दछौँ।
ठिक छ, हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। विशेष गरी स्वास्थ्य कर्मी नेपालको हिसाबमा स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने सरकारी तौरबाट त्यो किसिमको जति आवश्यकता स्वास्थ्य कर्मीहरूलाई पर्ने त्यो आवश्यकता परिपूर्तिका बाटोहरू पनि कम भइरहेका छन्। अझै व्यक्तिहरूबाट स्थापना गरिएका खोलिएका पोलिक्लिनिक जस्तै सङ्घ संस्थाहरूलाई त झनै अप्ठ्यारो छ भन्ने किसिमका कुरा पनि आइरहेका छन्। यसको विषयमा सरकारले के के कुराहरूको हजुरहरूको स्वास्थ्य कर्मीको अपेक्षा के के छ र सरकारले चाहिँ के के कुराको माग परिपूर्ति गर्दै हुन्थ्यो भन्ने केही कुरा छ भने भन्न सक्नुहुन्छ?
धन्यवाद, यो पनि उचित समय सान्दर्भिक नै प्रश्न छ र विशेषतः स्वास्थ्यकर्मीहरूलाई अलिकति यो तालिमहरूको अभाव देखिएको छ, किनकि अहिले सरकारले सरकारीमा काम गर्नेहरूलाई नै बढी तालिमहरू दिने गरेको छ भने प्राइभेट क्षेत्र खासमा सरकारले सरकारी क्षेत्रबाट पाउने उपचारभन्दा प्राइभेट क्षेत्रबाट उपचार पाउनेहरूको सङ्ख्या ठुलो छ।
हजुर। हजुर। हजुर।
एउटा स्वास्थ्यकर्मीको क्षमता अभिवृद्धि गर्दा अथवा उनीहरूको क्षमताको विकास गर्दाखेरि लाखौँ मान्छेहरूलाई त्यसको सकारात्मक प्रभाव पर्न जान्छ। त्यो हुँदाखेरि सरकारले बरु निश्चित शुल्क नै लिएर भए पनि अथवा मिल्छ निःशुल्क नभए निश्चित शुल्कमा तालिमहरूको व्यवस्था गर्न राम्रो कुरा हो।
हजुर। हजुर।
सँगै कस्तो छ भने करको विषयमा खास मैले बोल्न उचित हुन्छ भन्न, अलिकति सहज तरिकाका करहरूको व्यवस्था, जस्तै वितरक हामी जहाँ किन्छौँ त्यहीँ नै हामीलाई लाग्ने कर अथवा निश्चित पर्सेन्ट, ल मानौँ 1 लाखको बेच्छ भने 1000 अथवा 2000 एउटा निश्चित हामी पर्सेन्ट तोकेर उनीहरूलाई त्यही अनुसारको अडिटको, धेरै साथीहरू त यस्तो हुनुहुन्छ कि अडिटहरू यस्तो यस्तो कुराहरूले गर्दाखेरि अनि मिसम्याच यिनी यिनी कुराहरूले गर्दाखेरि स्वास्थ्यकर्मीहरूले स्वास्थ्य सेवा दिन नपाएर उहाँहरू चाहिँ एउटा विविध कार्यालयहरू धाउनुपर्ने यी यी समस्याहरू छ। सँगै नवीकरणको विषयहरू, एकपटक नवीकरण गर्न नपाउँदै फेरि अर्को पटक नवीकरण गर्ने बेला आइसकेको हुन्छ। अब यी कुराहरूलाई अब प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने होइन, अब जस्तै एउटा हामी औषधि व्यवस्था विभागमा नवीकरण गर्नुपर्छ, नगरपालिकामा नवीकरण गर्नुपर्छ, अब कर कार्यालयमा हामी अद्यावधिक भइराख्नु पर्यो। सँगै अब सम्बन्धित भनौँ न अब अस्पताल अथवा पोलिक्लिनिक क्लिनिकहरूको हकमा विविध ठाउँहरूबाट नवीकरण ल्याउनुपर्छ, प्रयोगशालाको लागि फेरि छुट्टै नवीकरण ल्याउनुपर्छ। गर्दाखेरि एउटा व्यवसाय सञ्चालन गर्नको लागि राज्यका ढोकाहरू धेरै धाउनुपर्ने, उसले समाज सेवा अथवा भनौँ न स्वास्थ्यकर्मी भएर स्वास्थ्य उपचार मात्रै गर्न पाउँदैन कि उसले सम्पूर्ण कुराहरू अद्यावधिक गर्दाखेरि ऊ एक त मानसिक तनावमा हुन्छ, प्लस चाहिँ उसले चाहिँ समाजलाई जुन एउटा टाइममा उपचार दिनुपर्ने थियो त्यो कुराले चाहिँ ढिलो हुन्छ अथवा अप्ठ्यारो हुन्छ, जसले गर्दा समाजलाई पनि अप्ठ्यारो पर्छ, स्वयं स्वास्थ्यकर्मीलाई पनि एक प्रकारको शारीरिक मानसिक तनाव चाहिँ भइरहेको हुन्छ। गर्दा यी कुरालाई राज्यले कुन तरिकाले एड्रेस गर्न सक्छ त्यो गर्दा राम्रो हुन्छ भन्ने चाहिँ मेरो आग्रह छ।
ठिक छ, हामी आजको यस कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। मैले सोध्न भुलेका र तपाईँलाई भनौँ भनौँ लागेका स्वास्थ्य क्षेत्रका लगभग धेरैजसो कुरा उठान पनि भयो र केही छुटेका कुरा छन् भने
अब जाँदा जाँदै म सम्पूर्णलाई, सम्पूर्ण हाम्रो देवचुली टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने रोग कुनै पनि सानो होइन, तर रोग ठुलो हो भन्दैमा हामी सम्पूर्ण तरिकाले आत्मबल घटाएर आफ्नो शरीरलाई नै कमजोर हुने गरी, आफ्नो शारीरिक मानसिक स्वास्थ्य नै कमजोर हुने गरी त्यति धेरै कमजोर चाहिँ नबन्नु होला। र इभन कोरोनाकै हकमा पनि हामी त्यति धेरै हात्तिन जरुरी छैन। हामी सन्चो भएको मान्छेहरूको रेसियो हेर्दैनौँ, हामी कति मरे भनेर मात्रै हेर्छौँ। कतिजना सन्चो भएर हस्पिटलबाट गए त भन्ने कुरालाई पनि नोटिस गर्नुहोस्। त्यो भयो भने अलिकति आत्मबल बढ्छ र धेरै नै मानसिक रूपमा अलिकति विचलनै आइहाल्यो भने स्वास्थ्य कर्मीहरूसँग भेट्नुहोस्, परामर्शहरू गर्नुहोस्, खानपानलाई उचित गराउनुहोस् र सँगै प्रोटोकलहरू सुरक्षित हुनको लागि अपनाउनु पर्ने प्रोटोकलहरू पालना गर्नुहोस् र सँगै अरू स्वास्थ्य कर्मी अथवा स्वास्थ्य व्यवसायी साथीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू आफू सुरक्षित रहेर समाजलाई सुरक्षित गर्नुहोस् भन्ने आग्रह गर्दै यहाँसम्म बोलाउनु भयो सम्पूर्ण व्यवस्थापन समितिका साथीहरू लगायत हजुर नवराज सरलाई पनि विशेष धन्यवाद भन्दै बिदा माग्न चाहन्छु।
परामर्शहरू। हजुर, हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद।
दर्शकवृन्द, विशेष गरी आज हामी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी जोड्यौँ, जसको लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल औषधि व्यवसायी सङ्घ नवलपुरका कोषाध्यक्ष एवं शङ्कर पोलिक्लिनिक प्रणालीका सञ्चालक शङ्कर खरालसँग हामी कुराकानी गरिसकेका छौँ। आजको अङ्क तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझावको अपेक्षा गर्दछौँ र आगामी अङ्कमा यस्तै फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै म नवराज अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।